अनि ईश्वरहरू कहिले जाने हो पूर्व?
भोलि बेलुका गाडीमा जाने भनेको छ। उसको पनि परीक्षा चलिरहेछ, अब आफ्नो क्लास त पढाउनु पर्यो नि त।
अस्मितको पनि के छ? अस्मितको त पढाइ होला, परीक्षा छैन होला।
पढाइ छ नि, जान्छ अरे त बस्दैन अरे,
त्यसलाई त फका भए मान्थे कि।
मानेन नि।
ए त्यो चिसोमा त्यो मुला त किन रगरगाएको न त्यो केटाकेटी।
बाबुले नजा भनेको थियो, मैले पनि नजा, पढाइ बिग्रिन्छ नजा भनेको मान्दैन, जान्छु मामाको बिहेमा म नजानु भन्छ। जाओस् अब भोलि पढेरै जान भ्याइहाल्छ।
अँ
पर्सि शनिबारै भइगयो, आइतबार सोमबारको 2 दिनको पढाइ छुट्छ, सोमबार त आइहाल्छन् नि यिनीहरू।
अँ सोमबार फिर्किन। अनि जाँदाखेरि त त्यही 10-11 बजेतिर खाना खाएर चढ्नु, ठ्याक्कै बिहान उज्यालो भएपछि झर्छन् ठिक्क हुन्छ।
अहिले अब बेलुका भोलि बेलुका खाना खाएर अनि गाडी चढ्ने अरे। ऊ छ नि त, कैलाश पनि सँगै जाने, दत्ते पनि भनेका छन्,
ए
यिनीहरू मात्रै छैनन्।
दाइहरू ओर झर्ने होला नि। त्यही पनि अब के आन्दोलनले गर्दा गाडी बन्द हुने पनि सम्भावना छ। आन्दोलन चर्क्या चर्कै छ, के हो के हो।
यिनीहरू दाइहरू ओह्रो झर्ने भयो भने हाम्रो पनि त्यही झर्ने हो नि। त्यहाँ छोरीलाई टिको लाएर दक्षिणा सक्षिणा दिएर अनि पार्टी खान मात्रै जाने हो यसरी।
ए
अघि नै सालालाई भनिसक्यो, म बिहेमा आउन जनता जान भ्याइन, यस्तो यस्तो परेको छ भनेको छ।
ए भइगयो नि, उता दीक्षा भाउ जानु भएको छ, आमा छोरी उता छन्, बाउ छोरा यता भएपछि भइगयो नि।
आमा छोरी गएकै छन्, म अघि नै भनिसकेको छ सालालाई, भइगयो नि भिनाजु नभ्याएदेखि भरिसके आउनु, जनता जानै नभ्याए पनि अब पार्टीमा चाहिँ कसै गरी पनि आइदिनु भनेको छ सालो तैँले।
ए यता टिका लाएर उता जाँदा नि भयो।
त्यसै गर्ने भनेको छ।
ए त्यही पनि अब के गाडीको पनि के ठेगान छ र, फेरि आन्दोलन चर्किने हो कि अब यहाँ मान्छे मर्या भनेपछि अब झन् उग्र हुन्छ।
र त अब त्यो मान्छे मऱ्यो भने गाडी नै बन्द भयो भने अनि हँस हुन्न, यता आउनु न उता जानु हुन्छ।
त्यही त हो नि, अहिले देशको भन्नै सकिँदैन, कहाँ कतिखेर के हुन्छ हुन्छ ठेगानै छैन।
र त अब त्यो तिनजना मान्छे कस्तो मरेका छन्, अब पुलिसहरू नि मर्या हुन् कि अरू नि मर्या हुन् कि
खोइ हेर्दाखेरि त पुरै त्यो हेरि नसक्नुको ऊ छ झडप।
थियो। त्यो झडप त मैले पनि हेरेको, तर यहाँनिर हो भन्ने चाहिँ पत्तो लगाइनँ क्या मैले।
ए
हेर्न चाहिँ हेरेको अघि एकछिन हेरेँ, अब अचेल नजान्ने।
सिमराको एयरपोर्टको गेटै उखालेर फ्यालिदिएछन्। अहिले के जनता सबै अब जागेका छन्, पुलिसले के रोक्न सक्नु।
र त
पुलिस त
कुर्सीहरू पनि थुप्रै थिए छन चाहिँ, अब मर्नु चाहिँ कस्तो मान्छे मरे।
खै मर्ने त्यही साधारण त हो नि, हामी अगाडि सरेर जो जान्छन् त्यही पर्ने त हो। अलि हुने हुने अलि टाठो बाठो अलि ठुला बडा छोराछोरी जाँदै जाँदैन, त्यस्ता बाहिरै निस्किँदैनन्।
त्यही त हो। दुखी गरिबकै जान्छन्, मर्ने त दुखी गरिबकै छोरा हुन्। अब त्यो
लास्टमा त्यही दुखी गरिबका मर्छन्, न केही न केही बेकारमा सरकार आउँछ एउटालाई हुन्छ, तिनीहरूलाई केही हुने पनि।
सरकार आउँछ एउटा हुन्छ, घुमाउने कुर्सीमा एउटा बस्छ, केही न केही ती गरिबका छोरा मर्छन्, मरे मरे हुन्छ।
त्यही त हो नि। अनि दिदी के आई त घुमेर
आइसक्यो अघि नै बाख्राले खायो क्यारे,
भान्सातिर के भयो, लारी खा
खायो क्यारे त्यहाँ।
धामी चप्पल पनि नलाइकन हिँड्नु भयो?
चप्पल उहाँ भित्र कहाँ थिए, यहाँ कान्छाका बाख्राले खायो भने के भयो?
ए चप्पल त लाएर हिँड्ने गर्नु, टोपी लाएर बस्ने गर्नु, धामी चिसो लाग्छ।
छैन आज त त्यति जाडो, बिहान पनि त्यति जाडो थिएन, हिजो अस्ति जाडो थियो, आज चाहिँ गुम्म भइरहेछ, कोही पानी आउनलाई हो।
अब त पानी आयो भने त मुटु काम नै जाडो आउँछ, जाडो बढिहाल्छ।
अब पानी आयो भने चाहिँ अनि जाडो बेसरी हुन्छ।
अहिले पनि चिसो चिसो छ। म त अस्तिदेखि रुगा लाग्दा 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 बल्ल बल्ल अलिक ठिक भयो।
अब पानी आयो भने चाहिँ अनि जाडो जाग्छ।
अरू त सन्चै छ सबै।
सन्चै छ सबैले।
ए अब सबैलाई भन्दा नि भोलिदेखि त फेरि आमा छोरी त हुनुहुने भयो के।
अब दुई दिनलाई अब त्यही त हो नि, के गर्नु, त्यस्तै हो।
ए अस्मित नगइदिए चाहिँ यसो यताउति अराउने ओर्ने नि हुन्थ्यो, टडाङ टुडुङ गाली गर्दा ओर्दा यसो।
मान्दैन मान्दैन, रुन्छ पिलपिल। उहाँ पार्टी सुट जुत्ता खोजेर मर्न आँटेको छ। अस्ति दसैँ 1600 हालेर किन्ने, ऊ पार्टी सुट जुत्ता भनिएको छ, बाउले पर्दैन त जानै पर्दैन भनेको रोयो बिहान।
कोट होला, कोटमा अनि पार्टी सुजै चाहियो नि अब अस्ति त्यो
त्यही जुत्ता लगाएर जा भनेको कोटमा त्यो के गर्नु, पार्टी सुट जुत्ता नभए हुँदैन भन्छ। हेर्न कस्तो जान्न त भन लाउन त।
अनि धामी अस्तिको अनि त्यो जोर्डनको भनेर कल गर्यो, अब त्यो जोर्डनको जुत्ता किन्न लायो, अब अहिले त्यो भन्नु
त्यो हुँदैन अरे त, कोट लाउँदा त्यो जुत्ता लाउनु हुँदैन अरे, पार्टी सुटै चाहिएको छ अरे, भोलि बिहान किनिदिउँला भनेको छु।
भेस्ट प्यान्ट ला अनि भेस्टमाथि कोट ला भन्नु न, भइहाल्छ नि।
मान्दैन हौ मान्दैन।
ए ठिकै छ, एउटा त छ, एउटालाई किनिदिन्न के भएर। त्यसलाई सकभर फकाउनु मान्यो भने बरु बाबुआमा नआउन्जेल।
र त भोलि भोलि के जाति पढाइ पनि हुँदैन अरे, भोलि प्रोग्राम कसको ऊ दौरा सुरुवाल ल्याइरहेछ प्रोग्राममा, त्यो लाएर जानुपर्ने अरे, कसको लुगा पो लिएर आइरहेछ त।
के नाचमा भाग ल्याएर रहेछ क्या?
खै के जान्नु कसको लुगा लिएर आएको थियो अघि, यो कसको लुगा भनेको खै कसको पो भन्थ्यो, बिर्सेँ मैले। अनि किन चाहियो त यो अर्का लुगा किन ल्याएको भनेको, भोलि प्रोग्राम छ अनि यही लाउनु पर्ने भन्थ्यो।
अर्काको जडौरी त लाउनु हुँदैन नि, एलर्जी आउँछ, एलर्जी आउँछ, घाउहरू आउँछ, रोग सर्छ त धामी, जसको पायो त्यसको त लाउनु दिनु हुँदैन त।
दौरा सुरुवाल लिएर आइरहेछ।
केमा भाग ल्याएर रहेछ होला, त्यो ड्रेस होला।
खै
ए सकभर फकाउनु मान्यो भने बाबुआमा नआउन्जेल सातै दिन तँलाई मोमो खुवाउँछु म भन्नु न, मान्छ कि?
मान्दैन मान्दैन मान्दैन।
ए
अघि नै भनेको नगई हुँदैन म जान्छु भन्छ। अस्ति नै उहाँ कोट प्यान्ट किनिदिएका छन्, मलाई जनता आउनुपर्छ भान्जा भनेर मामाले भन्छ।
ठिक छ, जाओस् न त, चिनजान पनि हुन्छ, यसो आफन्तमा जाँदै गऱ्यो भने त ऊ पनि हुन्छ।
र त देखेर पनि आउँछ, जाओस् के को पिर रहर गर्ने बेला छ।
त्यो उमेरमा हामी त अर्काको ए जन्ती जाने डिक्कीमा धरी चढेर जान्थ्यौँ।
र त त्यति बेरै हो रहर लाग्ने बेला, अब उसलाई रहर लागिरहेछ किन रोक्नु, जाओस् बाउ जाँदाखेरि। अब
ठिकै छ। ल ल आमा, ल के गर्दै हुँदो रहेछ भने यसो फोन गरेँ ल।
ल ल ल राख, बत्ती बाल्ने बेला हो।